मैले समाजसेवा बारम्बार भनेको छु, समाजसेवी भनेको आफ्नो घाँस काटेर लगेर दिनदुखी गरिबलाई, आफ्नो परिवारलाई छुट्याएर राखेको पैसा लगेर कसै दिनदुखी गरिबलाई बाहिर दिइन्छ भने that is the original social activities भनेर मैले तपाईँलाई भनेको छु। मैले आफूले आफूलाई घमण्ड गरेर पनि भन्यो, भन्ठान्नुहोस् तपाईँले, म अरूको पैसा लिएर सहयोग गर्दिनँ। मैले सहयोग गर्न त्यसरी सिकेको मान्छे म होइन। म सक्छु आफूले गर्छु, सक्दिनँ म आफूले गर्दिनँ। मन नपर्नेले केसम्म भनिसक्यो भने उहाँ जेलै गइसक्नुभयो, जेलै परिसक्नुभयो। मैले 99वटा राम्रो काम गरेर मैले एउटा नराम्रो गरेँ भने, मैले 99वटा राम्रो काम गरेको पनि हिजोको दिनमाथि राम्रो भन्ने, अहिले मन नपरेपछि त्यो 99वटा पनि हिजो सुनिलले गरेको नराम्रो थियो भन्ने चलन छ क्या। उहाँले 3टा बस्ती बनाउँदाखेरि धेरै राम्रो काम गर्नुभएको थियो, बुझ्नु भएन? जुन चाहिँ पहरे बस्ती, त्यसपछि तपाईँको सिन्धुपाल्चोकको ग्रान्डचौर बस्ती, त्यसपछि मुसर बस्ती, यो 3टा काम धेरै राम्रो गर्नुभएको थियो। धुर्मुसलाई चाहिँ के भनेको थियो भने, धुर्मुसजी के अरे सीतारामजी, सरकारले बनाएको रङ्गशालाहरू अहिलेसम्म बन्न सकेको छैन, याद गर्नुहोस्। तपाईँको मूलपानीमा 12 वर्ष भयो, डोमेस्टिक स्टेडियम हो त्यो, क्रिकेट स्टेडियम तपाईँको जस्तो इन्टरनेसनल होइन, सरकारले बनाउन सकेको छैन। पोखराको स्टेडियमको हालत त्यही छ, दाङको देउखुरीमा नगरपालिकाले पैसा हालिदिएको स्टेडियम अहिलेसम्म बन्न सकेको छैन। आज देशको अवस्था यस्तो छ, सरकारले बनाउन खोजेको रङ्गशाला, सीमित रकमको पैसाको रङ्गशाला र डोमेस्टिक रङ्गशाला आज बन्न सकेको छैन। तपाईँ इन्टरनेसनल बनाउँछु भनेर हिँड्नुभएको छ। यसमा सोच्नुहोस् है, भोलि तपाईँलाई दायाँ बायाँ भोलि भन्ने मान्छेले मौका नपाउन्। आज त्यही देखियो नि त, होइन? हिजो त बस्ती बनाउँदाखेरि कसैले मौका पाएका थिए भन्ने, कसैले गएर अख्तियारमा निवेदन हालेका थिए, उजुरी हालेका थिए त थिएनन् नि, किनभने सबैजनाले उसलाई त एउटा भगवान्को रूप दिएका थिए। अरबौँको काममा भोलि तपाईँले त यसमाथि तपाईँले भने जस्तै त्यो पैसा उठेन भने अहिले जसरी बाहिर त्यो ठुला ठुला कुरा गरिरहेछन्, घर हालेको भए हुन्थ्यो नि, गाडी हालेको भए हुन्थ्यो नि। सर तपाईँ यति भन्नुहोस् त, 3 अरब 55 करोडको आयोजना हो त्यो। पहिलेको डिपिआर तयार हुँदाखेरि अहिले लास्ट चरणमा डिपिआर तयार भइसकेपछि 3 अरबमा आएको घर र तपाईँको गाडीले गएर त्यो रङ्गशाला बन्छ। घरको पैसा 1-2 करोड भनेको त त्यहाँ तपाईँको हिसाब किताब हुँदैन त्यो रङ्गशालामा, त्यत्रो बिघा जमिनमा। त्यति कुरा बोल्दाखेरि सोचेर बोल्नु पर्दैन यिनले। यो ठुलो ठुलो आयोजनामा तपाईँ नजानुहोस्, यस्तै बस्ती बनाउने, यस्तै दुखी पीडितहरूलाई गर्ने सानो सानो काम गर्दै जानुहोस्। तपाईँलाई सधैँभरि यसरी नै काम गर्नुहोस्। तपाईँलाई आम जनताले हिरो मानिसकेका छन्, आम जनताले तपाईँलाई भगवान् मानिसकेका छन्। म त तपाईँको शुभचिन्तक हो भनेर मैले उहाँलाई बारम्बार भनेको थिएँ, तर उहाँ अब त्यो जानुभयो, आफूले सोचेको भन्दा व्रतमा त्यहाँ हात हाल्नुभयो, विविध तपाईँका जग्गाका विवाद आए त्यहाँ, हरेक कुराहरू त त्यहाँ आयो नि। अहिले गएर तपाईँको अख्तियारमा उजुरी पर्यो। त्यो हिसाबले गर्दाखेरि त उहाँलाई पनि त हिजो हामीले भनेको कुराहरू त अहिले झलझली याद आइरहेको होला नि त। राम्रो गरेको बेला सपोर्ट र साथ दिउँ, गल्ती गरेको बेला कसैलाई पनि सपोर्ट र साथ नदिउँ। र मैले पनि गल्ती गरेँ भने मलाई पनि कसैले सपोर्ट र साथ नदिनुहोस्। जो पनि बोल्ने भयो क्या सर, जो पनि बोल्ने, यहाँ काम त गर्नु पर्दैन, हामीलाई रिजल्ट चाहिएको छैन, सबैजना बोल्ने मात्रै यहाँ, अनि गर्नु त कसैले पनि पर्दैन। आफ्नो भूमिका ती मान्छेले सबैले बिर्सिने, यिनीहरूको विरुद्धमा हिसाब किताब कसरी गर्नुपर्छ म उभिन्छु भनेर म खास मिडियामा बोल्नुको कारण त्यो।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि समाजसेवी सुनिल केसी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। अहिले तपाईँहरू त्यति राम्रोसँग समाजसेवा गर्दै हिँड्नुभयो, लकडाउनको बेलामा पनि त्यति धेरै मान्छेहरूलाई खाना खुवाउनु भयो, यो त बाहिर देखेको मात्रै, त्यो बाहेक पनि तपाईँले अनगिन्ती समाजसेवाहरू गर्नुभएको छ। तर अहिले त लामो समयदेखि हामी कुराकानी पनि गर्दै आएको हो यो विषयमा। यो समाजसेवा भनेको एकदमै ठगी धन्दा भयो होइन?
अब यो कसले कसरी बुझ्छ भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। एउटा कुरा कस्तो हुँदो रहेछ भने अहिले यसमा सबैभन्दा धेरै स्पष्ट साथ एकदम मनमा नलुकाइकन यो कुरा भन्ने हो भने धेरै यो बिगारिदिने काम त्यो मिडियाले गरेको छ। म तपाईँलाई विस्तृत रूपमा पनि भन्छु यसको बारेमा। 2072 साल जब डिजास्टर गयो यो देशमा, अर्थक्वेक भूकम्प गयो, म काभ्रेको सिपा चिलाउनी, काभ्रेको चौबास, सिन्धुपाल्चोकको दुवाचौर, नुवाकोटको गेर्कु, धादिङ, गोर्खा र त्यसपछि ललितपुरको लाकुरी भन्ज्याङ र विभिन्न वृद्धाश्रम र बाल आश्रममा मैले पनि ट्रकका ट्रक सामान लिएर दुःखी पीडितलाई सहयोग गर्न म त्यो ठाउँमा पुगेको थिएँ। त्यतिखेर मसँग बङ्गलादेशका टोलीहरू पनि थिए। 2072 सालसम्म म हरेक जिल्ला पुगेँ। त्यतिखेर नेपालमा अभियन्ता भन्ने ओडै थिएन। यो अभियन्ता भन्ने वर्ड कहाँबाट आयो, कसले लिएर आयो, कसरी आयो, त्यो मलाई थाहा छैन, किनभने मेरो यो लाइन होइन। तपाईँको काठमाडौँमा चाहिँ तपाईँको समाजसेवी, जस्तै युवा समाजसेवी क्लबहरू, विभिन्न लोकल क्लबदेखि लिएर विभिन्नलाई त यो क्लबको यो भनेर चिनिन्थ्यो। यो सामाजिक अभियन्ता त यति सजिलो वर्ड भयो अहिले नेपालमा कमाइ खानको लागि। तपाईँले भनेको जस्तो सबैलाई सबैलाई एउटै खाल्टोमाथि नहालौँ, तर अधिकांशले चाहिँ तपाईँको के गरेका छन् भने यसलाई कमाइ खाने भाँडो बनाएका छन्। त्यो हिसाबले गर्दाखेरि पहिला सुरुमा समाजसेवा भनेको के हो बुझ्नुपर्छ। मैले समाजसेवा बारम्बार भनेको छु, समाजसेवी भनेको आफ्नो घाँस काटेर लगेर दिनदुखी गरिबलाई, आफ्नो परिवारलाई छुट्याएर राखेको पैसा लगेर कसै दिनदुखी गरिबलाई बाहिर दिइन्छ भने that is the original social activities भनेर मैले तपाईँलाई भनेको छु। त्यो चाहिँ समाजसेवी हो।
अरूको बाहिरबाट सहयोग लिएर आउने, आदि पुर्याउने, आदि नपुर्याउने, अनि मिडियाले अगाडि हामीलाई जस्तै यसरी अगाडि राख्ने, अनि हाम्रो अगाडि सामाजिक अभियन्ता छ भन्नु त मिडियाको पनि त दोष हो नि त। कसैको बारेमा बुझ्नु पर्दैन, जान्नु पर्दैन। उसले पहिला ती प्रश्न चिन्ने सबभन्दा पहिला ती सर तपाईँले ती अरूको मात्र सामान लिएर आएर बाँड्नु भएको छ कि आफ्नो घाँस पनि काटेर दिनदुखी गरिबलाई दिनुभएको छ, प्रमाणसहित देखाउनुहोस् त भनेर मिडियाले किन माग्न सक्दैन भन्नुहोस् त? किन सामाजिक अभियन्ता सबैलाई बनाइदिरहेको छ मिडियाले भन्नुहोस् त? यसमा दोष के मेरो हो? मैले त मेरो काम आफ्नो ती तपाईँको एउटा म पनि यो देशको जिम्मेवार नागरिक हो, मैले पनि त केही गर्नुपर्छ भनेर मैले आफ्नो घाँस काटेर हेर्नुहोस्, विगत तपाईँले अघि भने जस्तो गरेर मैले निरन्तर समाजसेवा गरेको रोशन सर 20 वर्ष भयो, 19-20 वर्ष भयो, मैले हरेक फिल्डमा बसेर काम गरेको छु। यो तपाईँले भने जस्तो हिजोको कोरोनाको टाइममा हामीलाई झ्वाट्ट देखियो, भूकम्पको टाइममा झ्वाट्ट देखियो, यो होइन। म निरन्तर 20 वर्षसम्म दिनदुखी गरिबको घाउमा मलम लगाउनुपर्छ भन्ने हिँडेको मान्छे हो। मसँग त्यति उदाहरणहरू, त्यति प्रमाणहरू छन्। र मेरो एउटा सबैभन्दा ठुलो विशेषता, मैले आफूले आफूलाई घमण्ड गरेर पनि भन्यो, भन्ठान्नुहोस् तपाईँले, म अरूको पैसा लिएर सहयोग गर्दिनँ। मैले सहयोग गर्न त्यसरी सिकेको मान्छे म होइन। म सक्छु आफूले गर्छु, सक्दिनँ म आफूले गर्दिनँ। कि मेरा क्लबका दाजुभाइ साथीभाइहरू हामी मिलेर गर्छौँ, हामी अरूको पैसाबाट लिएर गर्दैनौँ। त्यही भएर त हामी वाद विवादमा पर्दैनौँ, त्यही भएर त कसैले औँला उठाउने बाटो गर्दैन। हो, यहाँ तपाईँका भन्दाखेरि हामीलाई पनि भन्लान्, तर प्रमाणसहित लिएर आएर बोल्नुहोस् भन्छु म। अरूले गरेको समाजसेवा र एकचोटि हामीले गरेको समाजसेवा तपाईँले मूल्याङ्कन तुलना गरेर हेर्नुहोस् अनि बल्ल बोल्नुहोस्। किनभने समाजसेवाको बारेमा मैले राम्रोसँग बुझेको छु। म तपाईँलाई सानो एउटा यो समाजसेवासँग जोडिएको, यसले एउटा सामाजिक अभियन्तामा पनि राम्रो सकारात्मक मेसेज जान्छ जस्तो लाग्छ र म तपाईँलाई बोल्छु। भर्खर अस्तिको कोरोनाको टाइममा एकजना बहिनीको बुवा तपाईँको ती पुरै कुहिएर तपाईँको एउटा रुममा बस्नुभयो। त्यो बहिनीको भविष्य त्यो बुवासँग जोडिएको थियो। त्यो कोठामा कोही पनि छिर्न सक्ने अवस्था थिएन र त्यो बहिनीको बुवालाई उपचारको लागि तपाईँको 30-35 लाख रुपियाँ चाहिएको थियो, बुझ्नु भएन। टिचिङ हस्पिटलबाट पनि उसलाई रिटर्न ब्याक गराइएको थियो। म गएँ, मलाई कसैले भन्यो, म गएँ, हेरेँ, मैले 3-4 महिनाको तपाईँको खाद्यान्न दिएँ, के नगद दिएँ र मैले के गरिदिएँ थाहा छ? 30-40 लाख रुपियाँ त एक जना मैले पनि त दिन सक्दिनँ नि, किनभने म त विविध ठाउँमा समाजसेवा गरेर हिँडेको छु। त्यसैले गर्दाखेरि त्यो मैले मिडिया राखेर दुई हात जोडेर त्यो बहिनीलाई पनि सँगै राखेँ। मैले के गरेँ भन्दाखेरि चाहिँ तपाईँको मिडियामा मेरा साथीभाइ, दाजुभाइ, आफन्त, मसँग त धेरै जोडेका साथीभाइहरू छ नि त क्लबमा, त्यसैले गर्दाखेरि उहाँको बुवालाई पनि बचाउँ भनेर मैले दुई हात जोडेर तपाईँको मिडियाबाट मैले बोलेँ र मैले त्यो बहिनीलाई पनि बोल्न लगाएँ। र मैले के गरेँ त्यहाँ सबैभन्दा ठुलो कुरा, मैले उसकै तपाईँको खाता नम्बर, सनराइज ब्याङ्कको खाता नम्बर दिएँ, उसकै फोन नम्बर दिएँ। अब म सामाजिक अभियन्ता बनेर त्यो बिचमा गएर पैसाको हिसाब किताब गर्नको लागि म जोडिनुपर्छ। अब उसकै ब्याङ्कमा पैसा आउँछ नि, उसँगै फोन नम्बर हुन्छ नि, मैले मेरो नम्बर त त्यहाँ दिइनँ नि, मेरो तपाईँको एकाउन्ट नम्बर त मैले दिएँ नि, म त त्यो बिचमा कतै पर्नु परेन नि। तपाईँको 3-4 दिनमा 25-30 लाख रुपियाँ पैसा उठ्यो। एउटा समाजसेवीले गरिदिने भनेको काम त्यो रोशन सर। त्यसैले गर्दाखेरि यहाँ त सामाजिक अभियन्ता देखेर मलाई कतिजनाले कहिलेकाहीँ मिडियामा मेरो अगाडि सामाजिक अभियन्ता भनेर मलाई पनि भन्नुहुन्छ क्या। त्यसैले गर्दा मेरो सबैभन्दा पहिला प्रश्न चिन्ह चाहिँ के हुन्छ भने, तपाईँ मलाई के हिसाबले चाहिँ सामाजिक अभियन्ता भनिरहनु भएको छ? म अरू जस्तो समाजसेवी भएर हिँडेको मान्छे होइन होला। काम गर्दाखेरि मेरो पनि धेरै गल्ती कमजोरी भयो। हिजोको दिनमा तपाईँका सयौँ फोन मलाई आउँथ्यो, मैले मिडियामा मेरो नम्बर छोडेको थिएँ। मैले आज पुऱ्याउने ठाउँमा भोलि, भोलि पुऱ्याउने ठाउँमा 4-5 दिन मलाई पनि लाग्थ्यो होला, किनभने म राज्य होइन, म सरकार होइन, सबै चिज मैले पनि गर्न सक्दिनँ। तर मसँग जति चिज छ त्यति बाँडेर खाउँ न, दिएर खाउँ न। अरूको पनि त आमा बुवा हो, जस्तो मेरो आमा बुवा अरूको पनि आमा बुवा होइन, जस्तो मेरो दाजुभाइ अरूको पनि त्यस्तै दाजुभाइ होइन। त्यसैले गर्दाखेरि यो बारेमा त मैले विस्तृत रूपमा हरेकको गाउँ बस्ती पहाड समाज हरेक ठाउँमा गएर दुःखमा साथ दिएर बसेर आफूले प्रत्यक्ष देखेको छु दुःख भनेको के हो भनेर। त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको के गरिँदै खोजिँदैछ यहाँ भने चाहिँ तपाईँको विविध बाहिरबाट पैसा लिएर आउने, आदि खाने, आदि पुर्याउने र त्यसपछि त्यसबाटै मिडिया पनि त्यसबाटै बोकेर लाने, लजभाडा पनि त्यसबाटै, तपाईँको गाडी भाडा पनि त्यसबाटै, त्यो समाजसेवा हो त। अनि मिडियाले त्यसलाई समाजसेवी बनाइरहेको छ, यसमा सबैभन्दा ठुलो दोषी को छ भन्नुहोस् त? अनि त्यो बारेमा त्यो मिडियाले त्यो आफ्नो भूमिका सोच्नुपर्छ कि पर्दैन? यो क्यामेराको पनि त एउटा धर्म हुन्छ होला, यो कुर्सीको पनि त एउटा धर्म हुन्छ होला। मैले भन्न खोजेको यति मात्र, कुनै पनि मिडियाले कमसेकम अगाडि राखिसकेपछि त्यसको बारेमा कुनै ट्याग भिडाइदिनु हुन्छ भने त्यसको बारेमा पहिला बुझ्नुहोस्, साँच्चीकै बुझेर मात्र अनि त्यसलाई त्यो ओट दिनुहोस्। मलाई डक्टर भनेको भएर मिल्यो त सर, मलाई प्रोफेसर भनेर तपाईँले मिल्यो त, मिल्यो, मलाई लयर भनेको तपाईँले मिल्यो त, कमसेकम मेरो बारेमा बुझेर त बोल्नुहोस्, सोचेर त मेरो बारेमा केही मलाई ट्याग भिडाइदिनु हुन्छ। सामाजिक अभियन्ता समाजसेवी भिडाइदिनु हुँदैछ भने कहिले उसले गरेको ती के के छ, कस्तो काम गरेको छ, ऊ वाद विवादमा परेको छ कि छैन, त्यो बारेमा त कमसेकम बुझिदिनुहोस्। मिडियाको एउटा धर्म, मिडियाको एउटा के हो रेस्पोन्सिबिलिटी भनेर त्यो त कमसेकम थाहा दिनुहोस् भनेर पनि तपाईँको मिडियाबाट पनि म भन्न चाहन्छु।
एउटा व्यक्तिले कसैबाट सहयोग उठाएर के केसम्म अभियान सञ्चालन गर्न सक्छ? जस्तो अहिले पछिल्लो समय एकदमै विवादित बनेको धुर्मुस सुन्तली फाउन्डेसन मार्फत बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला यो नेपालको लागि एकदमै धेरै आवश्यक थियो, तर 3 अर्ब रुपियाँ लगानीमा बन्ने भनेको यो रङ्गशाला कति पर्सेन्ट बन्दा नबन्दै अहिले रोकिएको छ र उहाँहरूले भरतपुर महानगरपालिकालाई हस्तान्तरण गर्नुभएको छ। अहिले अख्तियारसम्म पुग्यो कि उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ केही रकम भनेर 17 करोड रुपियाँ चाहिँ अझै ऋणमा छौँ भनेर उहाँहरूले बोलिरहनु भएको छ। यो के हो, यो के भइरहेछ यो सब?
सबभन्दा सुरुमा हाम्रो देश चाहिँ तपाईँको हावै हावामा चल्ने देश रहेछ। पहिला म त्यो जहिले पनि एउटा कुरा, मेरो त्यो एउटा बानी कुरा के छ भने एउटा झुट र एउटा जुनै पनि कुरामा बोल्दाखेरि त्यो प्रमाणलाई टेकेर बोल्छु म। हो, उहाँको कागजका अख्तियारमा पुगेको छ, तपाईँको त्यो निवेदन त्यहाँ उहाँलाई त्यो परेको छ, तर यहाँ ती मान्छेले बाहिर विश्लेषण मन नपर्नेले केसम्म भनिसक्यो भने उहाँ जेलै गइसक्नुभयो, जेलै परिसक्नुभयो शुद्ध पनि भन्दै। निवेदन त अख्तियारमा त विविध धेरै मानिसको पनि त परेको छ नि त। म त्यो हिसाबले गर्दाखेरि अहिलेसम्म तपाईँको त्यहाँबाट त्यो छलफल त्यो तपाईँको सबै निष्कर्ष त निक्लिसकेको छैन नि, एउटा कसैलाई चित्त बुझेको छैन त्यहाँ बेलामा यस्तो यस्तो भयो होला भनेर क्रिकेट सङ्घकै कोषाध्यक्ष अनिल शर्माले तपाईँको अनिल अधिकारीले लगेर निवेदन त्यहाँ हालिदिनु भएको छ। ठिक छ, त्यो हाल्न पाइन्छ, तर मैले भन्न खोजेको कुरा यति मात्र हो कि सर, यो ती नेपाली समाज चाहिँ कस्तो भएछ भने मैले 99वटा राम्रो काम गरेर मैले एउटा नराम्रो गरेँ भने मैले 99वटा राम्रो काम गरेको पनि हिजोको दिनमाथि राम्रो भन्ने, अहिले मन नपरेपछि त्यो 99वटा पनि हिजो सुनिलले गरेको नराम्रो थियो भन्ने चलन छ क्या। पहिला छुट्याउनुहोस्। हो, हिजो धुर्मुससँग 2072 सालमा मैले पनि काम गरेको हो, म धुर्मुसको बारेमा त्यत्तिकै बोलिरहेको छैन। समाजसेवाको हिसाबले कुरा गर्नुहुन्छ भने रोशन सर उहाँले भन्दा धेरै अगाडिदेखिबाट मैले समाजसेवा गरेको हो, तर होला उहाँले मभन्दा धेरै राम्रो काम गर्नु होला, त्यो म मान्छु, तर सिनियरिटीको हिसाबले कुरा गर्नुहुन्छ भने 19-20 वर्ष मैले पनि यो फिल्डमा भिजेको छु, मैले पनि दुःख साँच्चीकै देखेको छु, कति गर्न सकिसकिने त्यो आफ्नो ठाउँमा छ, तर निरन्तर 20 वर्षसम्म म पनि लागेर हिँडेको मान्छे हो। त्यसैले गर्दाखेरि उहाँसँग मैले काम गरेँ, उहाँले 3टा बस्ती बनाउँदाखेरि धेरै राम्रो काम गर्नुभएको थियो, बुझ्नु भएन? जुन चाहिँ पहरे बस्ती, त्यसपछि तपाईँको सिन्धुपाल्चोकको ग्रान्डचौर बस्ती, त्यसपछि मुसहर बस्ती, यो 3टा काम धेरै राम्रो गर्नुभएको थियो। मैले चाहिँ उहाँलाई एउटा शुभचिन्तक भएको हिसाबले गर्दाखेरि धुर्मुसलाई चाहिँ के भनेको थिएँ भने, धुर्मुसजी के अरे सीतारामजी, सरकारले बनाएको रङ्गशालाहरू अहिलेसम्म बन्न सकेको छैन, याद गर्नुहोस्। तपाईँको मूलपानीमा 12 वर्ष भयो, डोमेस्टिक स्टेडियम हो त्यो क्रिकेट स्टेडियम, तपाईँको जस्तो इन्टरनेसनल होइन, सरकारले बनाउन सकेको छैन। पोखराको स्टेडियमको हालत त्यही छ, दाङको देउखुरीमा नगरपालिकाले पैसा हालिदिएको स्टेडियम अहिलेसम्म बन्न सकेको छैन। आज देशको अवस्था यस्तो छ, सरकारले बनाउन खोजेको रङ्गशाला, सीमित रकमको पैसाको रङ्गशाला र डोमेस्टिक रङ्गशाला आज बन्न सकेको छैन। तपाईँ इन्टरनेसनल बनाउँछु भनेर हिँड्नुभएको छ, यसमा सोच्नुहोस् है। भोलि तपाईँलाई दायाँ बायाँ भोलि भन्ने मान्छेले मौका नपाउन्, आज त्यही देखियो नि त होइन। हिजो त बस्ती बनाउँदाखेरि कसैले मौका पाएका थिए भन्ने, कसैले गएर अख्तियारमा निवेदन हालेका थिए, उजुरी हालेका थिए त थिएनन् नि, किनभने सबैजनाले उसलाई त एउटा भगवानको रूप दिएका थिए। मलाई त यतिसम्म पनि भन्थ्यो रोशन सर, म त किनभने प्रत्यक्ष त्यो गाउँमा हेरेको छु, म अहिले जस्तो तपाईँकोहरूको जस्तो मिडियामा बसेर ठुलो कुरा गर्ने, समाजसेवाको बारेमा बोल्ने, तर साँच्चीकै एकचोटि छातीमा हात राखेर बेलुका गएर छोराछोरीलाई छोएर सोध्नुहोस् तपाईँ ती समाजसेवीलाई, ती सामाजिक अभियन्ताले जो जो अहिले समाजसेवाको बारेमा बोलेका छन्, यिनले ती समाजसेवा आफ्नो गोजीबाट गरेका छन् कि छैन? यिनीहरू बोल्ने मात्र अनि गर्नु चाहिँ पर्दैन। एउटा जिम्मेवार नागरिकको पनि त यो देशमा कर्तव्य हुन्छ होला नि त, आफ्नो कर्तव्य त हुन्छ होला नि। तपाईँको आफ्नो कर्तव्य होला, तपाईँले मिडियाबाट राम्रो काम गर्नुहोस्, म समाजसेवाबाट राम्रो काम गरौँ, कसैले खेलकुदबाट राम्रो काम गरौँ। त्यो हिसाबले गर्दाखेरि मैले त यो कुरामा ती विविध मान्छेले ती चाहिने भन्दा बढ्ता यसलाई बढाइ चढाइ कुरा गरिरहेका छन् क्या। म ती कागले कान लग्यो भनेर कागको पछाडि दौडिने मान्छे होइन, सत्यतालाई टेकेर, प्रमाणलाई टेकेर हिजो धेरै राम्रो काम गर्नुभएको उहाँले। कतिजनाले त मलाई धुर्मुसलाई नराम्रो नभन्नुहोस् है, पाप लाग्छ शुद्ध पनि भने मलाई, किनभने त्यो बस्तीमा म गएको छु, मैले हावाको पछाडि लागेर धुर्मुसको बारेमा मात्र यो आयो भनेर म बोलेको मान्छे होइन। म उसँग निरन्तर तपाईँको त्यो सहयात्री गरेर त्यो साथ दिएर हिँडेको मान्छे हो। मैले उसलाई त यो के भनेको थिएँ, म तपाईँको दुश्मन होइन, शुभचिन्तक हो, यो पैसा उठ्दैन, धेरै गाह्रो छ, सरकारले बनाउन सकेको छैन। अरू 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 तपाईँले विविध भवनहरू त तपाईँले सुरुवात गर्नुभयो, सम्पन्न गर्नुभयो र तपाईँले दिनदुखी गरिबलाई तपाईँले दिनुभयो, त्यहाँ त्यो थियो। भोलि यो त तपाईँको अरबौँको काम छ, अरबौँको काममा भोलि तपाईँले त यसमा तपाईँले भने जस्तै त्यो पैसा उठेन भने अहिले जसरी बाहिर त्यो ठुला ठुला कुरा गरिरहेछन्, घर हालेको भए हुन्थ्यो नि, गाडी हालेको भए हुन्थ्यो नि। सर तपाईँ यति भन्नुहोस् त, 3 अरब 55 करोडको आयोजना हो त्यो। पहिलेको डिपिआर तयार हुँदाखेरि अहिले लास्ट चरणमा डिपिआर तयार भइसकेपछि 3 अरबमा आएको घर र तपाईँको गाडीले गएर त्यो रङ्गशाला बन्छ। घरको पैसा 1-2 करोड भनेको त त्यहाँ तपाईँको हिसाब किताब हुँदैन त्यो रङ्गशालामा, त्यत्रो बिघा जमिनमा। त्यति कुरा बोल्दाखेरि सोचेर बोल्नु पर्दैन यिनले। घर हालेर गाडी हालेर कहिले तपाईँको त्यो पुरा हुन्छ त्यो रङ्गशाला? त्यो हिसाबले गर्दाखेरि त्यो तपाईँको हिजोको बस्तीमा अलिअलि पैसा नपुगेको भए उहाँ एउटा त्यो नाम कमाइसक्नु भएको थियो, विभिन्न देश विदेशमा प्रोग्राम गर्नुहुन्थ्यो, भूकम्पको टाइममा पनि अमेरिकाको प्रोग्राम छोडेर आएर त्यो बस्ती पहरेको सुरुवात गर्दै हुनुहुन्थ्यो। अलिअलि पैसा दायाँमा नउठेको भए पनि उहाँले हाल्न सक्ने, उहाँले त्यति पैसा कमाउनु भएको थियो। अब अरबौँ लगेर उहाँले आफूले हाल्न सक्नुहुन्छ?
अहिले मैले भनेको सुरुवातको कुरा अहिले गएर मिल्यो कि मिलेन? त्यसैले गर्दाखेरि त्यो मैले धुर्मुसलाई त्यो एउटा शुभचिन्तक, भोलि ती कसैले पनि औँला उठाउने काम नगरोस्, एउटा राम्रो काम गरेर हिजोको दिनमा हिँडेको मान्छे भनेर उहाँलाई मैले सपोर्ट र साथ दिएर हिँडेको थिएँ। अब अहिले विविध देख्नु पर्यो, अब उहाँले कसको कुरा सुन्नुभयो, के हिसाबले जानुभयो, के हिसाबले रङ्गशालाको योजना गर्नुभयो। अब उहाँले चाहेर सकेर तपाईँले अरब अहिले भने जस्तो 16-17 करोड ऋण छ, अझ बन्न यत्रो समय बाँकी छ, भर्खर 18-19% मात्र त्यहाँ काम सकिएको छ। त्यो हिसाबले गर्दाखेरि अब उहाँले त चाहेर पनि पैसा हालेर त्यो रङ्गशाला त बन्दैन नि, आउने ठाउँ पनि छैन। त्यो हिसाबले गर्दाखेरि मैले भनेको कुरा उहाँले बेलैमा बुझिदिएको भए, बेलैमा सुनिदिएको भए, र मैले यो पनि भनेको थिएँ धुर्मुसलाई, हेर्नुहोस् रोशन सर, त्यतिखेर मैले के भनेको थिएँ भने हाम्रो नेपालमा धेरै दुखीहरू छन्, धेरै गरिबहरू छन्, यो ठुलो ठुलो आयोजनामा तपाईँ नजानुहोस्, यस्तै बस्ती बनाउने, यस्तै दुखी पीडितहरूलाई गर्ने सानसानो काम गर्दै जानुहोस्, तपाईँलाई सधैँभरि यसरी नै काम गर्नुहोस्, तपाईँलाई आम जनताले हिरो मानिसकेका छन्, आम जनताले तपाईँलाई भगवान मानिसकेका छन्। म त तपाईँको शुभचिन्तक हो भनेर मैले उहाँलाई बारम्बार भनेको थिएँ। तर उहाँ अब त्यो जानुभयो, आफूले सोचेको भन्दा व्रतमा त्यहाँ हात हाल्नुभयो, विविध तपाईँका जग्गाका विवाद आए त्यहाँ, हरेक कुराहरू त त्यहाँ आयो नि। अहिले गएर तपाईँको अख्तियारमा उजुरी पर्यो। त्यसैले गर्दाखेरि त उहाँलाई पनि त हिजो हामीले भनेको कुराहरू त अहिले झलझली याद आइरहेको होला नि त। मैले भन्न खोजेको कुरा यति मात्र हो, राम्रो गरेको बेला सपोर्ट र साथ दिउँ, गल्ती गरेको बेला कसैलाई पनि सपोर्ट र साथ नदिउँ, र मैले पनि गल्ती गरेँ भने मलाई पनि कसैले सपोर्ट र साथ नदिनुहोस्, म त्यो खालको मान्छे हो। उहाँले राम्रो गर्दाखेरि मैले हरेक ताल उहाँलाई सपोर्ट र साथ दिएको थिएँ, यो बारेमा मैले उहाँलाई भनेको पनि थिएँ। त्यसैले गर्दाखेरि उहाँ अब वाद विवादमा पर्नुभयो, अहिले उजुरी पर्यो, अब अहिले त आम मान्छेले उहाँलाई भन्ने मौका पाए। त्यसैले गर्दाखेरि हामी एउटा सब समाजसेवीले भनेको हरेक मानिसको त्यो सकभर हामी ती राम्रो होस् भनेर सोच्छौँ रोशन सर। हरेक फिल्ड हेर्नुहोस्, चाहे मिडिया होस्, चाहे जुनै पनि फिल्ड होस्, त्यहाँ तपाईँको कम्पिटिसनको लागि अर्को मान्छे जन्मियो, जस्तै मिडियामा अर्को मान्छेले मिडिया खोल्न आयो भने यो कम्पिटिसन गर्न आयो भन्ने कुरा हुन्छ। तर हाम्रो समाजसेवाको फिल्डमाथि जति निस्वार्थ भावनाले त्यो समाजसेवी धेरै जन्मिन सक्यो हामीलाई त्यति राम्रो हो, त्यति धेरै दिनदुखी गरिबले सेवा पाउँछन्। हाम्रो जस्तो तपाईँको आत्मसन्तुष्टि हुने तपाईँको पेसाहरू कसैको पनि छैन। जस्तो हाम्रो जस्तो त्यो समाजसेवा गरेको जुन चाहिँ नि लाइन छ, हामीले जस्तो आत्मसन्तुष्टि कसैले पनि कमाउन सक्दैनौँ। तपाईँले करोड कमाउनुहोस्, तपाईँले अरब कमाउनुहोस्, तर त्यो करोड र अरबबाट तपाईँलाई आत्मसन्तुष्टि मिल्दैन। तर तपाईँले त्यो करोड र अरब कमाउनु भएको छ, त्यसबाट लगेर तपाईँले 1 रुपियाँ मात्र लगेर दिनदुखी गरिबलाई दिनुहोस्, तपाईँले करोड र अरब कमाएको भन्दा पनि बढ्ता तपाईँलाई आत्मसन्तुष्टि त्यहाँबाट मिल्छ। हामी त त्यो लाइन त्यो काम गरेर हिँडेका मान्छे हौँ। हामी कसैको नराम्रो होस्, कसैलाई खाल्टोमा हाल्ने काम कसैलाई गर्छौँ होला त। त्यसैले गर्दाखेरि मैले शुभचिन्तक भएर ती उहाँलाई ती कुराहरू भने, अब उहाँले मान्ने नमान्ने उहाँको कुरा हो।
भनेको ठुला गौरवका आयोजनाहरू एउटा व्यक्तिले व्यक्तिबाट सहयोग उठाएर गर्न सकिन्छ भन्ने रहेन, होइन?
गाह्रो छ नि सर। राज्यको मूल नीति भनेको राजनीति हो। जब राजनीति असफल हुन्छ नि, त्यसपछि धुर्मुस जन्मिन्छ। विभिन्न कलाकारले गएर तपाईँको रङ्गशाला बनाउनुपर्छ, विभिन्न अरू मानिसले गएर हस्पिटल बनाउनुपर्छ, म समाजसेवी गएर विभिन्न ठाउँमा तपाईँको अक्सिजन प्लान्ट खोज्नुपर्छ, विभिन्न मानिसलाई मैले चामलको बोरा दिनुपर्छ। त्यो काम भनेको मेरो हो भन्नुहोस् त। मेरो काम भनेको एउटा जनताको काम भनेको के हो भन्नुहोस् न। मैले त राम्रो काम गरेर सरकारलाई ट्याक्स तिरेर कर तिरेर सरकारले हामीबाट लिएको ट्याक्स र करबाट त राम्रो काम गरिदिने होला नि त। जब राजनीति असफल हुन्छ नि, त्यसपछि यस्ता कुराहरू हरेक कुराहरू देखिन्छन्। तपाईँले विदेशतिर सुन्नुहुन्छ, यत्र अभियन्ता भनेर सुन्नुहुन्छ, विविध मान्छेले ती तपाईँको हस्टेल बनायो, यो बनायो, त्यो बनायो भनेर सुन्नुहुन्छ, किनभने त्यो काम सरकारले गर्छ। जब सरकार असफल हुन्छ नि, यस्ता कुराहरू देखिन्छन्, यस्ता कुराहरू सुन्नुपर्छ। अनि हामी आम मानिसहरूलाई चाहिँ यो जस्तै कि कोरोनाको बारेमा मैले बुझेको थिइनँ होला, तपाईँले अघि अगाडि भन्नुभयो नि कोरोनाको टाइममा विभिन्न ठाउँमा खाना खुवाउनु भयो, विभिन्न ठाउँमा राहत बाँड्नुभयो भनेर तपाईँले भन्नुभयो नि, मलाई कोरोनाको बारेमा मैले बुझेको थिइनँ होला सर, कोरोनाको बारेमा मैले पढेको थिइनँ होला, कोरोनाको टाइमबाट मलाई चाहिँ घरबाट निक्लिन मन थियो होला र घरको गेट खोल्दाखेरि समाजका मान्छेले हेर्थे, यसलाई त समात्दैन रहेछ कि क्या हो, बाटोमा कोही पनि छैन, यो मात्र निक्लेको निक्लेको गर्छ टोलबाट भनेर मलाई त्यतिसम्म सोच्थे। हामी त्यति कुरा पनि नागेर आफ्नो ज्यान पनि जोखिममा राखेर अरूको दुःख हामी हेर्न सक्दैनथ्यौँ, किनभने म यो देशको जिम्मेवार नागरिक म पनि हो, मेरो पनि केही कर्तव्य हुन्छ। हामी कहाँ के चलन छ भने सरकारले गरेन, यसले गरेन, त्यसले गरेन, मैले त के गरेँ त? मेरो पनि त केही कर्तव्य हुन्छ होला यो देशप्रति। आफूले जे गर्न सकिन्छ, कसैलाई भनिदिएर हुन्छ, कसैलाई गरिदिएर हुन्छ, कसैलाई दिएर होला, आफूले जसरी जे गर्न सकिन्छ त्यो त गरौँ न, आफ्नो फिल्डबाट त गरौँ न। हामी कहाँ खास धेरै तपाईँका जो पनि बोल्ने भयो क्या सर, जो पनि बोल्ने यहाँ काम त गर्नु पर्दैन, हामीलाई रिजल्ट चाहिएको छैन, सबैजना बोल्ने मात्र यहाँ, अनि गर्नु त कसैले पनि पर्दैन। आफ्नो भूमिका ती मान्छेले सबैले बिर्सिने, एउटा नागरिकको पनि भूमिका देशप्रति जन्मेपछि केही न केही भूमिका हुन्छ सर। त्यसैले गर्दाखेरि हामीले त्यो कुरा बुझेर जानेर हामीले अगाडि गरिसकेपछि हामी जनताले त्यति कुरा बुझेपछि सरकारले बुझ्नु पर्दैन, सरकारले जान्नु पर्दैन। हामीसँग त्यत्रा स्रोत साधन हरेक कुराहरू छ त छैन नि। नहुँदाखेरि पनि हामीले आफ्नो घाँस काटेर लगेर दिन्छौँ भने चाहिँ सरकारसँग त तपाईँका स्रोत साधन पैसादेखि लिएर फाइनेन्स हरेक कुरा छ। अनि त्यो कुरा जनता मर्दा मर्दै टुलटुल्ती हेर्न सक्ने जनता तपाईँका त्यो हिजो दिनमा तपाईँको थानकोटबाट बच्चा बोकेर खाना नपाएर 10 दिन तपाईँका दाङ उता पश्चिम हिँडे, यता धुलीखेलबाट हिँडे, ती जनतालाई सम्बन्धित ठाउँमा पुर्याइदिनुपर्छ कि पर्दैन? जनताको माया हुनुपर्छ कि पर्दैन? त्यही जनताको लागि ती राजनीति गर्न आएको हो र यो देश बनाउन आएका हो भन्ने जनता टुलटुल्ती मर्दाखेरि हेर्नु सर, यो जुन चाहिँ अहिले जुन चाहिँ त्यो अहिले यत्रा नागरिकहरू चाहिँ तपाईँका देशभन्दा बाहिर गएर मरेर तपाईँको एयरपोर्ट टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आएका छन् नि, तिनीहरूको भोट चल्छ, तर तिनीहरू मरेर आउँदाखेरि एयरपोर्टमा एउटा नेता पुग्दैन। कस्तो कस्तो दुःख लाग्छ त्यो सम्झिँदाखेरि। हेर्नुहोस् त, ती जनताको माया हुनु पर्दैन? अनि यो जनता र देशका लागि ती राजनीति गर्न आएका यिनीहरू कतै पनि केही पनि गर्दैन भने अनि हामीले हाम्रो ठाउँबाट हामी पनि चुप लागेर बस्छौँ होला त? हामीले सकेको चाहिँ गर्नुपर्छ। तपाईँले सकेको तपाईँले, मैले सकेको मैले, र हामी आम जनताले जसले जसरी सकिन्छ त्यसरी आफ्नो भूमिकाबाट पछाडि हट्नु त्यो हुँदैन। त्यसैले गर्दाखेरि हामीले त्यो कुराहरू गरेका हौँ। त्यसैले गर्दाखेरि म त्यो यहाँ धुर्मुसलाई मात्र यहाँ ती के छ भन्दाखेरि के अख्तियारमा अरू त्यो उजुरी परेको छैन, धुर्मुस र सुन्तलीको मात्र उजुरी परेको हो। अख्तियार प्रमुखले योभन्दा 2-4 महिना अगाडि तपाईँका यो स्थानीय तहमा सबैभन्दा धेरै ठुलो भ्रष्टाचार भयो भनेर तपाईँको राष्ट्रपतिलाई तपाईँको निवेदन बुझाउनु भएको होइन? अनि त्यसपछि कारवाही भएको खै त? एकजना स्थानीय तहलाई तपाईँको कारवाही भयो त? त्यो लगेर जस्तो उहाँले बुझाउनु भएको थियो त्यो कागजपत्र उहाँको अहिले दराजमा थन्केर धुलो लागेको छ, त्योभन्दा बढी केही भएको छैन। अनि के धुर्मुसलाई मात्र कारवाही गर्ने त? कारवाही त सबैलाई बराबर हुनुपर्छ होला नि त, कानुन त सबैलाई बराबर हुनुपर्छ होला नि त। त्यसैले गर्दाखेरि जो जसले गल्ती गरेका छन्, जो जसले समाजसेवाको नाममा पैसा उठाएर लिएर आएर तपाईँको आदि खाने आदि आफ्नो परिवारलाई अथवा आफ्नो व्यक्तिगतको लागि जो जसले राखेका छन् नि, यी सबै कारवाहीमा पर्नुपर्छ, कोही छुट्नु हुँदैन। यदि मैले गरेको छु भने म पनि पर्नुपर्छ। म यो धारणाको मान्छे हुँ। म सपोर्ट र साथ यतिखेरसम्म मात्र दिन्छु, जसले राम्रो काम गर्छ त्यतिखेरसम्म मात्र मेरो सपोर्ट र साथ हुन्छ, नत्र मेरो सपोर्ट र साथ कसैलाई पनि हुँदैन। म त्यो क्लब संस्कारबाट त्यसरी हिजोको दिनमा बानेश्वरमा क्लबबाट त्यही सिक्दै आएँ, संस्कारमा त्यसरी हुर्किँदै आएँ, बुवा आमाले त्यही सिकाउँदै आए, बाबु सकभर अरूको लिनु हुँदैन, अरूलाई दिन सकौँ, हामी एउटा मानव भएर जन्मिसकेपछि सकभर अरूलाई गर्न सकौँ भनेर हामी त जन्मेदेखि नै त्यो संस्कारबाट हुर्किएर आएका मानिस हौँ रोशन सर। त्यस हिसाबले गर्दाखेरि चाहिँ म त्यो बारम्बार के भन्छु नि, गलत गरेको छ यदि कसैले भने कोही पनि छुट्नु त्यो हुँदैन, त्यो कानुनी दायरामा हुनुपर्छ। यहाँ चाहिँ कस्तो छ भने ठुलोलाई चेन र सानोलाई एन छ। त्यसैले गर्दाखेरि भ्रष्टाचारीहरू कोही जेल परेका छन् त? यत्रा देश डुबाएका, यत्रा तपाईँका ती सम्पत्ति, तपाईँको ती सरकारी जग्गाहरू जुन चाहिँ त्यसले बतासले गरिरहेको छ, विभिन्न तपाईँका ती अहिले यो जुन चाहिँ ती बालाटारको जग्गा प्रकरणदेखि लिएर विभिन्न त खै कोही पनि पर्दैन त। अनि आम सर्वसाधारणको लागि मात्र हो त कानुन। त्यसैले गर्दाखेरि कानुन सबैलाई बराबर हुनुपर्छ जस्तो मलाई लाग्छ।
राजनीति असफल भयो, सबले जसले जहाँबाट सक्छन् जे गरेर सक्छन् जनताको पैसा खाने मात्रै देखियो होइन?
रोजगार छैन, रोजगार छैन, कल कारखाना उद्योग छैन, केही पनि छैन।
राजनीतिज्ञ होस् अथवा अरू।
मान्छेले आफ्नो पोक भेटो भोको राखेर समाजसेवा गर्न त सक्दैन। मैले मेरो घरको गाँस पहिला परिवारलाई खाली राखेर मैले गएर समाजसेवा गर्छु र सर, पहिला मेरो घरको परिवारलाई सबै कुरा पुरा भएपछि बल्ल लगेर मैले बाहिर समाजसेवा गर्ने हो। यहाँ कसैले पनि घरलाई भोको राखेर बाहिर समाजसेवा गर्न सक्दैन, मैले पनि सक्दिनँ। मलाई किनभने झुट कहिले पनि बोल्न आउँदैन, म जे देख्छु त्यो कुरा बोल्ने मान्छे र मलाई कसैसँग डर पनि छैन। म तिनवटा कुरा हेर्नु सर, अभाव, प्रभाव र दबाव, यो तिनवटा कुराबाट जहिले पनि पर बसेको मान्छे हो। म कोहीसँग पनि डराएर तपाईँको त्यो काम कसैको अभावमा नि पर्दिनँ, कसैको प्रभावमा परेर पनि काम गर्दिनँ, कसैले दबाब दिन खोज्यो भने त्यो पनि नागेर हिँड्छु। यदि सत्य कुरा सही कुरा रहेछ भने मान्छु, सिक्छु, तर यसको मतलब यो होइन कि तपाईँको अहिले यति खोलिदिनु पऱ्यो नि त। भएका तपाईँका 70-80 लाखभन्दा सरकारसँग डाटा छ, अहिलेसम्म नागरिक कति देश छोडेर गएका छन् भनेर डाटा छ, अहिलेसम्म जनता कति मरेर एयरपोर्टमा आयो भनेर डाटा छ सरकारसँग? छँदै छैन। अनि यहाँ तपाईँको रोजगार पनि छैन, कल कारखाना पनि छैन, उद्योग पनि छैन, केही पनि छैन। अनि जसले जसरी सक्छ त्यसरी कमाएर खान्छ नि, कसैले ठगेर खान्छ, कसैले ढाँटेर खान्छ, कसैले लुटेर खान्छ, कसैले चोरेर खान्छ। के गर्ने त? सम्बन्धित ठाउँ खोलिदिनु पर्यो नि त। यो जस्तै एमसिसीको कुरामा विभिन्न तपाईँका माइती घरमा, बानेश्वरमा तपाईँलाई थाहा छ, अस्तिको लास्ट चरणको उसमा मैले सबैभन्दा धेरै ठुलो प्रहार म माथि भयो प्रहरीको, मेरो लुगा सबै च्यातियो, बुझ्नु भएन? जुन चाहिँ लास्ट तपाईँको 28 गतेको जुन चाहिँ आन्दोलन थियो बानेश्वर चोकमा, सबैभन्दा अगाडि भूमिकामा बसेर म अगाडि तपाईँको कुरा गरिरहेको थिएँ प्रहरीहरूसँग। त्यसैले गर्दाखेरि हामी बोल्ने काम मात्र गरेका छैनौँ। अनि हाम्रो काम भनेको कहिले एमसिसीको बारेमा बानेश्वरमा बोल्ने, कहिले माइती घरमा बोल्ने, कहिले पुलिसको लौरो खान पर्ने, कहिले कसले चाहिँ भारतले भूमि मिद्यो भनेर बोल्नु पर्ने। अनि हामीलाई यस्तै बनाएका छन् त। अनि यो काम भनेको हाम्रो हो त भने यो सरकारले बोल्न पर्ने होइन, सरकारले रोजगार, कल कारखाना, उद्योग, स्वास्थ्य, शिक्षा सबै खोल्न पर्ने होइन त। तपाईँले सर अहिले सरकारी हस्पिटलमा जानुहोस्, तपाईँको पालो आउँदैन, तपाईँले लाइन बस्दा बस्दा तपाईँको पालो आउँदैन। प्राइभेट हस्पिटलमा जानुहोस्, तपाईँले यदि पैसा तिर्न सक्नुहुन्न, तपाईँ अकालमा मर्नुपर्छ। आज देशको अवस्था यस्तो बनाएको, स्वास्थ्य जस्तो चिज पनि त्यस्तो गर्ने हो त। अनि जताततै तपाईँको लथालिङ्ग भताभुङ्ग जे हेरे त्यही छ। अनि आम जनताले पनि त्यही बुझे, अभिभावक ठिक हुनु पर्यो। पहिला आफूलाई सच्याउने मान्छे, मेरो बुवा आमाले ती जाँड रक्सी खाने, बाटोमै सुत्ने, बाटोमै लड्ने, अनि मलाई ती बाबु त पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भनेर भन्यो भने मैले के सिक्छु भन्नुहोस् त? पहिला आफ्नो अभिभावक ठिक हुनु परेन? उनीहरू त हाम्रा अभिभावक हुन्, देशलाई के गर्छु, जनतालाई के गर्छु भनेर राजनीति गरेर अगाडि गएका, अनि यिनीहरू आफ्नै लागि मात्र काम गर्ने, तपाईँका ठुला ठुला गाडी चढ्ने मात्र कम्पिटिसन गर्ने, धन कमाउने मात्र यिनीहरूको कम्पिटिसन हुने, अनि जनताको बारेमा पनि केही नबोल्ने, देशको लागि पनि केही नबोल्ने। अनि यिनले ती भोलिका दिनमा केही नगरेपछि अनि जनता भाँड भइलो, कोही कता जान्छन्, कोहीले के गर्छन्, कोहीले के गर्छन्। त्यो हिसाबले गर्दाखेरि जताबाट घुमाएर कुरा गरे पनि सर राजनीति ठिक हुनुपर्छ।
त्यो भएन भने यस्तै देखिन्छ। योभन्दा ठुलो दृश्य अरू पनि देख्न बाँकी छ।
अस्ति एकजना व्यक्तिले बोल्नु भएको थियो, राम्रै विद्वानले देश आर्थिक समृद्धि हुन्छ भनेको सोमालिया पो हुन लागेछ भनेर।
भइसक्यो। रेमिटेन्स आउने, रेमिटेन्स नआयो भने देशको 33% भन्दा बढ्ता रेमिटेन्सले धानेको छ देश। अझ पनि नागरिक कतिजना कति बाहिर गएका छन् डाटा छैन। इन्डियामा त्यत्तिकै गएका छन्। हेर्नुहोस्, कोरोना आउनलाई कुनै तपाईँको ती यत्रो मैले अस्तिदेखिबाट मिडियामा भनेको थिएँ, तेस्रो चरणलाई कोरोनाले हान्छ है नेपालमा, पहिलेदेखि विचार गरौँ, होसियारी गरौँ भनेको। हिजो जस्तो अक्सिजन प्लान्टहरू छ त्यस्तै छ। अब हामी अक्सिजन प्लान्ट कहाँ कहाँ छ भनेर खोज्दै हिँड्नुपर्छ। जनतालाई अक्सिजन कहाँ छ भनेर मिलाउँदै हिँड्नुपर्छ। जनताको बुवामा बित्यो सुनिलजी मलाई घर पठाइदिनुहोस् भनेर हामीलाई फोन आउँछ, त्यो फोन हामीलाई आउने हो त सर? सम्बन्धित ठाउँमा जसले जिम्मेवारी लिएको छ त्यो फोन त त्यहाँ पुग्नुपर्ने होला नि त। तर त्यो ठाउँमा पुगेपछि फोन कहिले अफ हुन्छ, तिनीहरूले त्यो भूमिका जनताप्रति माया छैन, अनि त्यो फोन घुमाएर हामीप्रति आउँछ। हामीले केही गरिदिन सक्छौँ कि भनेर हरेक फोन हामीलाई आउँछ भन्नुहोस् त, मलाई अथवा अरू विभिन्न समाजसेवीलाई आउँछ। अनि देशको हालत यस्तो छ, अनि के गर्ने भन्नुहोस् न? सोमालिया त भइसक्यो, योभन्दा अब योभन्दा बढ्ता के देख्नु छ र यहाँ? ठुलोलाई चेन सानोलाई एन छ, यहाँ धन उनीलाई केही कुराको मतलबै छैन, उनी कमाएको कमाइ लुटेको लुटै छन्, यहाँ केही मतलबै छैन, बुझ्दैन? जस्तै तपाईँको अहिलेको दरबार जुन चाहिँ राज दरबारको छ, त्यो पैसाको आडले तपाईँको दरबारको एरियाको जग्गा लिएको होइन। दरबारमा कति छ भन्नुहोस् त, म त यहीँ जन्मेर हुर्किएको मान्छे, दरबारमा एउटा सटर लिनु पऱ्यो भने करोड पर्छ सर। अलिकति जग्गा लिनु पऱ्यो भने त्यहाँ तपाईँको 50-60 करोड छ। 10 रोपनी जग्गा 2,70,000मा लिइदिन्छ। हेर्नुहोस्, हेर्दाखेरि कागजमा 2,70,000, तर टेबल मुनिबाट धेरै पैसाको चलखेल भएको छ। अनि यहाँ पैसा हुनेको जे पनि छैन त। अनि आम जनताको लागि केही छ त? रोजगार पाउँदैनन्, शिक्षा पाउँदैनन्, अनि जनता मरेर तपाईँको एयरपोर्टमा बाकस लास भएर आउनुपर्छ, अभिभावक रोकुरोइ गर्छ, अनि उनीहरूको छोराछोरी मर्दाखेरि चाहिँ त्यति माया लाग्ने, अनि अरूको छोराछोरी मरेर एयरपोर्टमा आउँदाखेरि एउटा नेता भइसकेपछि जनताको मायाको लागि संवेदना प्रकट मात्र गरिदिनुको लागि जानुपर्छ कि पर्दैन? अनि हामीले यो दृश्य देख्न पर्ने। अनि के गर्ने भन्नुहोस् न? यो अहिले जुन चाहिँ आक्रोश भएर बोल्नुको कारण, तपाईँको रोडमा उफ्रिनुको कारण हामीलाई के रहर लागेर हो र सर? हाम्रो काम नभएर हो र? होइन नि। अहिले कसैलाई गएर चाहिँ मेरो घाँस काटेर म कुनै धनाढ्य व्यक्ति हो र रोशन सर? म विनोद चौधरी हो, म बिल गेट्स हो, कुनै देशको म धनाढ्य व्यक्ति हो? होइन नि। तर मसँग मन छ, बाँडेर खाउँ, दिएर खाउँ। अरू पनि भोका छन्, भोक सबैको एउटै होइन। तपाईँको भोक र मेरो भोक एउटै होइन। भोक लागेको बेला जे कुरा पनि मिठो लाग्छ नि होइन, भोक नलागेको बेला जे कुरा पनि मन पर्दैन नि। अनि अरूको ती भोक होइन, अरूको ती रोग होइन। अनि कहिले बुझ्छ त सरकारले? कहिले पनि बुझ्दैन। अनि हामीले बुझिदिनु पर्ने यो कुराहरू, हामीले गरिदिनु पर्ने यो कुराहरू। त्यसैले गर्दाखेरि सरकारले कुनै केही नगरिसकेपछि यस्तो मान्छेहरू विविध जन्मिन्छन्। सरकार कानुन सबैलाई बराबर भएको मान्छेलाई डर हुन्थ्यो। बाहिर विदेशतिर तपाईँका राष्ट्रपतिलाई पनि एउटै कानुन छ, एउटै नियम छ, र जनतालाई पनि एउटै कानुन छ, एउटै नियम छ। अब यहाँ ठुलोलाई चेन छ, सानोलाई एन छ, ठुलोले जे गरे पनि हुन्छ, सानो मात्र पर्छ। तपाईँ विविध जेलमा गएर हेर्नुहोस् त, मान्छे अट्टाइ नअट्टाइ छन्, त्यहाँ कुनै ठुला मान्छे परेका छन् त? सर्वसाधारण नै परेका छन् नि होइन। कसैलाई चोर्न मन लाग्ला, कसैलाई ठग्न मन लाग्ला, कसैलाई ढाँट्न मन लाग्ला। काम गर्ने बाटो भइदिएको भए अहिले जसरी बाटोमा गएर विभिन्न काम हामीले गर्नु मन लाग्छ होला त? लाग्दैन थियो नि। यो त बाध्यताले गरेको हो नि त सर। अरूको दुःख हामी हेर्न सक्दैनौँ। हामीले गरेको काम कमसेकम सरकारले बुझिदियोस्, सरकारले गरिदियोस्। सरकारले नगरेपछि यस्तै हो, रङ्गशालाको वाद विवाद आउँछ, हस्टेलको वाद विवाद आउँछ, विभिन्न अभियन्ताको वाद विवाद आउँछ, विभिन्न मानिसको वाद विवाद आउँछ, उसले उसको पैसा खायो भन्छ, ऊ जेल पऱ्यो भन्छ, ऊ त्यस्तो भयो भन्छ, यस्तो कुरा देखिरहन्छ
निरन्तर जारी रहिरहन्छ।
निरन्तर।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
रोशन सर, तपाईँले पनि मेरो एउटा कुरा चाहिँ के भन्दाखेरि म आक्रोश भएर बोल्नुको कारण चाहिँ के हो भन्दाखेरि मिडियामा म पहिला धेरै बोल्ने मानिस होइन। म 56-57 सालदेखिबाट कन्सर्ट गरेर हिँडेको मान्छे, धेरै मिडियासँग मेरो नजिक हुन्थ्यो। म कहिले पनि अगाडि फेस देखाउने मान्छे पनि होइन, म पछाडि अरूलाई नै अगाडि बढ भन्ने खालको मान्छे हो। तर विविध कुराहरू यो सामाजिक अभियन्तादेखि लिएर विभिन्नले गरेको कुराहरू देख्न थालिसकेपछि म मिडियामा बोल्न थालेको हो। नत्र भए मेरो यो लाइन पनि होइन, मेरो लाइन छुट्टै छ। समाजसेवा गर्ने, क्लब चलाउने, हरेक गेमहरू गर्ने, देशलाई अगाडि बढाउने, देश चिनाउने, म त्यो हिसाबले हिँडेको मान्छे हो। मलाई मुख देखाएर अनुहार देखाएर मिडियामा बोल्नुपर्छ भन्ने मान्छे म होइन। तर अति अत्याचार गर्न थाले। राम्रो गरेको मान्छे चाहिँ तपाईँको छायामा पर्न पर्ने, नराम्रो गरेको चाहिँ त्यो मिडियामा आउने, ठुला ठुला कुरा गर्ने, ठुला ठुला कोक्ने, अनि तिनीहरूको मात्र हामीले सुनेर बस्दाखेरि होइन, अब हामी पनि बोल्नु पर्यो, हामीले पनि आफ्नो ठाउँबाट केही भूमिका गर्नु पर्यो भनेर म खास बोलेको। नत्र भए मेरो यो लाइन होइन। म धेरै बुझेको मान्छे पनि होइन, म कहिले पनि आफूलाई घमण्डी र म ठुलो मान्छे पनि बन्दिनँ, बुझ्दैन। त्यो हिसाबले गर्दाखेरि त्यो मिडियामा आउनुको कारण चाहिँ मेरो यो हो। विविधतिर तपाईँको विकृति, विविध ठाउँमा ती मान्छेले सुनिन्छ, यसले पैसा खाइदियो, यसले यस्तो गरिदियो, त्यसले त्यस्तो गर्यो, विविध ठाउँमा सुनिन थाल्यो। हामी ती आफ्नो घाँस काटेर तपाईँको दिनदिन गरिबलाई दिने, अनि हामी अपराधी हो, हामी ठगी गरेका हौँ, नराम्रो मान्छे हौँ, अनि हामी नै मिडियाबाट पछाडि भागेर बसे जस्तो देखियो क्या। त्यसैले गर्दाखेरि होइन, बोल्नु पर्यो, यिनले जो जसले नराम्रो काम गरेको छ यिनीहरूको विरुद्धमा चाहिँ औँला उठाउन सक्नु पर्यो भनेर म मिडियामा बोलेको। त्यसैले गर्दा यिनीहरूको हरेकको हिसाब किताब खोज्छु भनेर म हिँडिरहेको छु। कुनै पनि दुःखी पीडित गरिबले आएर त्यो सुनिलजी यो अभियन्ताले यस्तो गरिदियो भनेर मलाई भनोस्, त्यो ठाउँमा म ठिङरिङ म उभिन्छु, यिनीहरूको विरुद्धमा हिसाब किताब कसरी गर्नुपर्छ म उभिन्छु भनेर म खास मिडियामा बोल्नुको कारण चाहिँ त्यो।